शुभ प्रभात, यो सीआईएन को साझा खबर हो। सजना तिमल सिन्हासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2079 साल पुष 28 गते बिहिबार, जनवरी 12 तारिक सन् 2023, नेपाल सम्बत 1143 माघ कृष्ण पक्षको पञ्चमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सातै प्रदेशमा नयाँ सरकार गठन, समावेशी चरित्रको नबनेको भन्दै आलोचना, एमाले माओवादी सत्ता साझेदारीमा संशय।
वाणिज्य बैंकहरूले माघदेखि ब्याजदर घटाउने, मर्जर नीतिपछि एक दशकमा 183 वित्तीय संस्था घटे। पर्यटक भिसाको बढ्दो दुरूपयोग, 6 वर्षमा 3000 विदेशी निष्कासित।
स्वास्थ्य उपकरण र औषधि सहित अर्घाखाँचीका जनप्रतिनिधि घर घरमा, कर्णालीमा विद्यालयमा सधैँ पुस्तक अभाव, हुम्लामा पुसमै फुल्यो स्याउ।
अफगानिस्तानको विदेश मन्त्रालय नजिकै आत्मघाती आक्रमण, 20 जनाको मृत्यु। भारतको बिहारमा भएको प्रदर्शन हिंसात्मक बन्दै। अमेरिकाको नयाँ सीमा कार्यान्वयन योजनाले अन्तर्राष्ट्रिय मानवाधिकार र शरणार्थी कानूनको आधारभूत जगलाई कमजोर पार्ने खतरा।
र नेपाल T20 क्रिकेटको उपाधि लुम्बिनीलाई, नटिंगम फरेस्ट र साउथह्याम्पटन EFL फुटबलको सेमिफाइनलमा प्रवेश।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा सातै प्रदेशमा बनेका नयाँ सरकार सम्बन्धी प्रसंग।
निर्वाचन सम्पन्न भएको 53 दिनपछि सातवटै प्रदेशमा नयाँ सरकार बनेका छन्। नयाँ सत्ता समीकरणबाट प्रदेश सरकारमा एमालेको पुनरागमन भएको छ भने चारवटा प्रदेशमा ठूलो दल भएर पनि कांग्रेस सत्ता बाहिर पुगेको छ। राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक प्रदेश सरकारमा प्रवेश पाएका छन्। मंगिर 4 गते सम्पन्न निर्वाचनमा सबै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि संविधानको धारा 168(2) अनुसार दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1मा आइतबार, बागमती र गण्डकीमा सोमबार, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा हिजो मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले, बागमती र कर्णालीमा माओवादी तथा मधेस प्रदेशमा जसपाले नेतृत्व पाएका छन्। प्रदेश 1मा एमालेका हिक्मत कुमार कार्कीले सोमबार 4 सदस्यीय मन्त्री परिषद गठन गर्दै मुख्यमन्त्रीको शपथ लिनु भएको छ। मधेस प्रदेशमा हिजो जसपाका सरोज कुमार यादव मुख्यमन्त्री नियुक्त हुनुभएको छ। निर्वाचनमा पहिलो पटक प्रतिस्पर्धा गरेको जनमत पार्टीले कार्यकाल साझेदारी गर्ने भएको छ। यस्तै बागमतीमा माओवादीका शालिग्राम जमकटेल 2 जना मन्त्री सहित सोमबार कार्यभार सम्हाल्नु भएको छ। गण्डकी प्रदेशमा सोमबार नै मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारीले 3 जना बिना विभागीय मन्त्री सहित काम शुरू गर्नु भएको छ। लुम्बिनीमा पूरै कार्यकाल एमाले र कर्णालीमा पूरै कार्यकाल माओवादीले सरकारको नेतृत्व गर्ने गरी सहमति भए पनि प्रदेश स्तरमा आधा आधा कार्यकाल बाँड्ने सहमति भएको छ। लुम्बिनीमा एमालेका लीला गिरी मुख्यमन्त्री नियुक्त हुनुभएको छ। यस्तै कर्णालीमा माओवादीका पोलिट ब्यूरो सदस्य राजकुमार शर्मा मुख्यमन्त्री बन्नु भएको छ। उहाँलाई एमाले, राप्रपा र एकीकृत समाजवादीले समर्थन गरेका छन्। सुदूरपश्चिममा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल माओवादी, नागरिक उन्मुक्ति र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको छ।
प्रदेशमा मुख्यमन्त्री तहको भागबण्डामा सत्ता गठबन्धनमा सहमति भएको भए पनि अन्य पदमा भने कुरा मिल्न बाँकी नै रहेको छ। राजनीतिक विश्लेषकले भने संघ र सातै प्रदेशको सरकार निर्माणको जग भने बलियो नदेखिएको टिप्पणी गरेका छन्। सीआईएनसँग कुराकानी गर्दै राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भन्नुभयो,
धेरै सबै जसो चिफ मिनिस्टरहरू भइसके, दुई तीन ठाउँमा चाहिँ पालै पालो गर्ने आदि आदि गर्ने भनेको छ। अब जस्तै मधेसमा पनि त्यही भएको छ, सुदूरपश्चिममा पनि त्यही भएको छ, पालो पालो गर्ने भनेको छ, उनीहरूले त्यसरी निर्णय गरेका छन् होइन। यो बहुमतको केही भर छैन, किनभने केन्द्रमा तलमाथि हुने बित्तिकै तल पनि झर्लम झुर्लुम झर्छ, त्यस्तो खालको स्थिति छ।
पालो पालो भनेर जसरी अहिले सहमति भएको छ, हिजो केन्द्रमा त्यही पालो पालो मिल्न नसक्दाखेरि नेकपा टुक्रिएको थियो, त्यस्तै दृश्य फेरि प्रदेशमा देखिएला कि?
यहाँ परिवर्तन हुने बित्तिकै प्रदेशमा परिवर्तन भइहाल्छ उनीहरूको नयाँ नयाँ, अनि तिनी पार्टीले फेरि उल्टो अर्कोलाई भोट हाल्छन्। यहाँ त कुनै अब सिद्धान्त, कानुन, नैतिकता केही भने रहेन, जसले जे व्याख्यान गरे पनि भयो।
जसलाई भोट हाले पनि भयो, प्रतिपक्षमा छु भन्ने अनि गएर सरकारलाई भोट पनि हालेर बचाउने, यस्तो खालको काङ्ग्रेसको नीति अरू अरू पार्टीको देखिहाल्यो।
काङ्ग्रेसले चाहिँ अहिले खास यस्तो खालको गतिविधिहरू किन देखाइराखेको छ होला?
अहिले खालि यो सत्ता मोह लोभ चाहिँ उनीहरूलाई सिद्धान्त, मान्यता, मूल्य, अपोजिसन भन्ने भएन, के भन्ने?
अब यहाँले सत्ता र शक्तिको मोह भन्नुभयो, काङ्ग्रेसले प्रदेशमा त्यो सत्ता र शक्तिको मोह राख्ला? प्रदेशको भागबण्डामा पनि काङ्ग्रेसले चासो देखाउला?
के भयो भने काङ्ग्रेस अहिलेलाई छैन, पछि गएर त्यहाँ तलमाथि भयो भने झगडा भयो भने त्यति बेला कङ्ग्रेसको हुन्छ।
अब
अहिले चाहिँ तुरुन्त चाहिँ कङ्ग्रेसको चान्सेसहरू देखिँदैन।
अहिले काङ्ग्रेसले देखाइराखेको यो गतिविधिमा चाहिँ कता कता अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चलखेल छ कि भन्ने खालको आशंका गर्छन्, त्यो हुन सक्ने सम्भावना कति छ?
अब यहाँ यो आफू मनपरी गर्ने अनि अन्तर्राष्ट्रिय शक्ति भन्ने, अन्तर्राष्ट्रिय शक्ति अलिअलि त्यसमा केही न केही 2-4% केही हुनसक्छ, उनीहरूको इन्ट्रेस्ट हुन्छ, स्वाभाविक हो। तर मलाई यस्तो कुरामा पत्ता लाग्दैन। सबभन्दा ठुलो उहाँहरूकै आफ्नै सोच खत्तम छ।
राजनैतिक विश्लेषक प्राध्यापक लोकराज बराल। यसैबीच सातवटै प्रदेशमा मुख्यमन्त्रीमा एकजना पनि महिला, दलित र जनजाति समुदायका नेता परेनन्। हालसम्म सत्ता गठबन्धनले तयार पारेका सभामुखका उम्मेद्वारमा पनि समावेशी नामको चर्चा सुनिएको छैन। संविधान अनुसार महिला सहभागिता र समावेशिताको विषय किन प्राथमिकतामा पर्न नसकेको होला? समावेशिताका अध्येता जेबी विश्वकर्माले सीआईएनसँग भन्नुभयो।
राजनीतिक दलहरूले बाध्यतावश समानुपातिक समावेशीकरणलाई स्वीकार गरेको, तर भित्रैदेखि त्यसलाई आत्मसात गरिनसकेको भन्ने कुरा देखिन्छ। पहिलो चाहिँ प्रदेशहरूमा मुख्यमन्त्री हुने कुरा चाहिँ एउटा त कार्यकारी अधिकारको प्रयोग गर्ने कुरा पनि हो। र त्यस्तो कार्यकारी अधिकारको प्रयोग गर्ने सवालमा न त अब सङ्घीय सरकारमा प्रधानमन्त्री हुने वा मुख्य मन्त्रालय महिलाहरूलाई दिने अथवा सीमान्तकृत समुदायलाई दिने गरेर देखिन्छ। त्यसैको प्रतिबिम्ब सबै प्रदेशहरूमा पनि पुरुषहरू मात्रै मुख्यमन्त्री निर्वाचित हुने, निर्वाचित भएका पनि फेरि लामो समयदेखि राज्य सत्तामा आफ्नो हालिमुहाली गर्दै आइराखेको वर्ग समुदाय मात्रै देखिने कुरा चाहिँ नेपालको सामाजिक रूपान्तरणको कोणबाट हेर्दाखेरि चाहिँ समावेशी हुने वा समृद्ध हुने भन्दा पनि प्रतिनिधित्वको कोणबाट यो एउटा तहको प्रतिगमनतिर गइराखेको भनेर भन्न सकिने अवस्था छ।
यसैबीच बागमती प्रदेशमा सभामुखको निर्वाचन आज हुँदैछ। बागमती प्रदेशसभाको सभामुखमा सत्तारूढ़ गठबन्धनबाट राप्रपाका महामन्त्री भुवन पाठक उम्मेद्वार बन्ने पक्का भएको छ। सत्तारूढ़ दलहरूबीच मुख्य पदहरू भागबण्डा हुँदा बागमतीमा सभामुख राप्रपाले लिने सहमति भएको थियो।
प्रतिनिधि सभाबाट विश्वासको मत पाएको भोलिपल्टै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवास बालकोट पुग्नु भएको छ। कांग्रेसले विश्वासको मत दिएपछि माओवादीसँग पुष 10मा भएको समझदारी कार्यान्वयन नहुने हो कि भन्ने संशय एमाले वृत्तमा उत्पन्न भएका बेला दाहाल र ओलीबीच हिजो भेटवार्ता भएको हो। करिब 2 घण्टा एक्ला एक्लै भएको वार्ता समझदारी पालना गर्दै सत्ता गठबन्धन बलियो बनाउने विषयमा केन्द्रित भएको स्रोतले बताएको छ। एमाले राष्ट्रपति र सभामुख तथा माओवादीले प्रधानमन्त्री लिने समझदारी अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुष 10मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। उहाँलाई पूर्ववर्ती 5 दलीय गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले समेत विश्वासको मत दिएको छ। राष्ट्रपति पदमा माओवादीको समर्थन पाउने अपेक्षा राखेर कांग्रेसले विश्वासको मत दिएको आकलबाजी गरिएको छ। एमाले अध्यक्ष ओलीले नै मंगलबार संसदमा कांग्रेसको विश्वासको मतप्रति संशय व्यक्त गर्नुभएको थियो। आपसी आशंका मेटाउन नै हिजो दुई शीर्ष नेताले भेटवार्ता गरेका स्रोतले बताएको छ। यसैबीच सत्ता साझेदार दलले आज मन्त्रालय बाँडफाँड गर्ने भएका छन्। दाहालले शपथ लिएकै दिन पुष 11मा 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। मन्त्री परिषदमा 3 उप प्रधानमन्त्रीलाई अर्थ, गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। 4 मन्त्री भने बिना विभागीय छन्। मन्त्रालयको संख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 छ। राज्य मन्त्री सहित अधिकतम 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइने संवैधानिक व्यवस्था छ। एमाले 8, माओवादीले 6, राष्ट्रिय स्वतन्त्र पार्टीले 3, राप्रपाले 3, जसपाले 2 र जनमत पार्टीले 1 मन्त्रालयमा दावी गरेका छन्। स्वतन्त्र सांसदले पनि मन्त्रीमा आकांक्षा राखेका छन्।
4 महिनापछि माघमा निक्षेपको ब्याजदर घट्ने भएको छ। नेपाल राष्ट्र बैंकले दिएको सीमाभित्र रहेर ब्याजदर घटाउने सहमति भएको एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत समेत रहेका नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभएको छ। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता सहज बन्दै गएपछि बैंकहरू ब्याजदर घटाउन सहमत भएका हुन्। गत असोजमा बैंकहरूले औसत 10%का दरले निक्षेपको ब्याजदर बढाएका थिए। 1 माघदेखि निक्षेपको ब्याजदर घटाउने निर्णय भएपछि कर्जाको ब्याजदर पनि परिवर्तन हुने देखिन्छ, तर आगामी वैशाख 1 गतेपछि मात्रै कर्जाको ब्याजदर परिवर्तन हुने बताइएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जलवायु परिवर्तनको असर सीमान्तकृत समुदायमा धेरै।
यो जलवायु परिवर्तनबाट अनुकूलित हुने क्षमता पनि दलित समुदायमा हुँदैन।
दाउरा लिन जाँदाखेरि वारपार गर्नुपर्छ, कतिखेर बाढी आउला र हामीलाई बगाएर लाला भन्ने महिलाहरूलाई त्यो समस्या भयो।
मर्जर नीतिपछि एक दशकमा 183 वित्तीय संस्था घटे, पर्यटक भिसाको बढ्दो दुरूपयोग, 6 वर्षमा 3000 विदेशी निष्कासित लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू,
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुसारोले, मधेसी हरूले गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले। र्याइ र्याइ सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर।
नयाँ पत्रिका दैनिकमा नवराज मैनालीले पर्यटक भिसाको बढ्दो दुरूपयोग, 6 वर्षमा 3028 विदेशी निष्कासित शीर्षकमा खबर लेख्नु भएको छ। नियमन र कार्यवाहीको संयन्त्र चुस्त नहुँदा पर्यटकका रूपमा नेपाल आउने विदेशी नागरिकले भिसाको दुरूपयोग गर्ने प्रवृत्ति बढेको छ। पछिल्ला 6 वर्षमा यस्ता गतिविधिमा संलग्न 3028 विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। निष्कासित हुनेमा 85% ओभरस्टे सम्बन्धी कसुरका छन्। सन् 2022मा मात्रै 558 विदेशी निष्कासनमा परेका छन्। यस्तो उदार भिसा नीतिले विदेशी अपराधी नेपाली भूमिमा दुरूपयोग गर्छन्। सहज भिसा र कमजोर कानूनका कारण अन्तर्राष्ट्रिय लागू औषध तस्करदेखि बाल यौन दुराचारसम्मका अपराधी नेपाल आउँछन् भनिएको छ। यस्तै पूर्व एआईजी पुष्कर कार्कीले अनुगमन संयन्त्र प्रभावकारी नभएको बताउनु भएको छ। यस्तै कान्तिपुर दैनिकमा मर्जर नीतिपछि एक दशकमा 183 वित्तीय संस्था घटे शीर्षकमा खबर छापिएको छ। यज्ञ बन्जाडेले लेख्नु भएको हो। मर्जर तथा एक्जिक्युसनका कारण करिब एक दशकमा 183 वटा बैंक तथा वित्तीय संस्था घटेका छन्। 2068मा नेपाल राष्ट्र बैंकले मर्जर नीति ल्याउँदा बैंक तथा वित्तीय संस्था र लघुवित्त गरी 303 संस्था रहेकामा गत सातासम्म घटेर 120 कायम भएका छन्। यही पुसभित्र एकीकृत कारोबार गरेको अवस्थामा मात्र मर्जरका कारण सुविधा पाइने राष्ट्र बैंकको नीतिका कारण बैंकहरूले हतारो गरेका हुन्।
कान्तिपुर दैनिकमै चौथो वर्षको नतिजा पर्खेका विद्यार्थीको पुनः परीक्षा शीर्षकमा गणेश राईले लेख्नु भएको खबर छापिएको छ। त्रिभुवन विश्वविद्यालय बीबीएस चौथो वर्षका परीक्षार्थी नतिजाको व्यग्र प्रतीक्षामा थिए। यही बीच त्रिवी परीक्षा नियन्त्रण कार्यालयले दमक बहुमुखी क्याम्पसको परीक्षार्थी सिम्बोल नम्बर 7020 2001 देखि 7020 251 सम्म रिसर्च मेथोडोलोजी विषयको उत्तर पुस्तिका हराएको पत्तो पायो। त्यसपछि नतिजा रोकेर कार्यालयले क्याम्पससँग समन्वय गरी गएको पुष 23 गते पुनः परीक्षा लिएको छ, जसका कारण गत वर्ष पुष 20 गतेबाट माघ 4 गतेसम्म परीक्षा दिएर नतिजा कुरिरहेका स्नातक तहका विद्यार्थी थप निराश भएका छन्। स्नातक तहको चौथो वर्षको नतिजा सार्वजनिक नगर्दै स्नातकोत्तर तहको भर्ना पनि खोलिएको भनेर विरोध भइरहेको छ। विद्यार्थीहरूले उत्तर पुस्तिका हराउने शिक्षक र कर्मचारीको छानबिन हुनुपर्ने र दोषीमाथि र विश्वविद्यालय ऐन अनुसार कार्यवाही हुनुपर्ने पनि बताइरहेका छन्। कान्तिपुर दैनिकले यो खबर लेखेको छ। त्यस्तै कान्तिपुरमै पहिलो पृष्ठमा गर्भवती खोज्दै घर घरमा शीर्षकमा वीरेन्द्र केसीले अर्घाखाँचीबाट लेख्नु भएको खबर छापिएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 1 सुवर्ण खालका सरस्वती पौडेल 8 महिनाको गर्भवती हुनुहुन्छ। स्वास्थ्य परीक्षण गर्न भिडियो एक्सरे बोकेर घरमै चिकित्सक सहित स्वास्थ्य कर्मी र जनप्रतिनिधि पुग्दा उहाँ दंग पर्नुभयो। यसअघि एकपटक बुटवल र 4 पटक स्थानीय स्वास्थ्य चौकीमा गएर जाँच गराउनु भएको थियो। छैठौं पटक घरमै स्वास्थ्य कर्मी आएर जाँच गरिदिए। 9 महिनामा 8 पटक जाँच गर्नुपर्ने उहाँलाई हेक्का पनि रहेको छ। प्राथमिक स्वास्थ्य केन्द्र ठाडाका डाक्टर सुवेक्षा शर्मा, नर्स सिर्जना घिमिरे र स्वास्थ्यकर्मी दामोदर ढकाल, लक्ष्मण पाण्डे लगायतको भिडियो एक्सरे टोली औषधि बोकेर गाउँसम्मै पुग्दाखेरि दंग परेको उहाँले बताउनु भएको छ। स्वास्थ्य उपकरण र औषधि सहित स्वास्थ्यकर्मी र जनप्रतिनिधि बस्तीमा पुगेका छन्। नागरिकले बल्ल सरकार पाएको महसुस गरेको खबरमा उल्लेख गरिएको छ।
नागरिक दैनिकमा कर्णालीका विद्यालयमा सधैँ पुस्तक अभाव शीर्षकमा खबर छ। कर्णाली प्रदेशका विद्यालय तहका पुस्तक व्यवसायी चालू शैक्षिक सत्रकै पाठ्य पुस्तक कर्णालीमा नपुगेको गुनासो लिएर मंगलबार भक्तपुर सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा आए। उनीहरूले चालू शैक्षिक सत्रकै पुस्तक विद्यालयमा नपुगेको र नजिकिँदै गरेको वार्षिक परीक्षा समेत विद्यार्थीले बिना किताब परीक्षा दिनुपर्ने दयनीय अवस्था रहेको केन्द्रका बजार प्रमुख पार्वती नेउपानेलाई जानकारी गराए। यति मात्र होइन, उनीहरू केन्द्रसँग कागजको चरम अभाव रहेको थाहा पाएपछि आगामी शैक्षिक सत्रमा पनि किताब अभाव हुने चिन्ता व्यक्त गर्दै फर्किएका छन्। कर्णाली प्रदेशमा फागुनदेखि शैक्षिक सत्र शुरू हुने भएकाले माघ अन्तिमसम्म किताब पुग्नुपर्छ। अरू प्रदेशमा भने वैशाखदेखि मात्र नयाँ शैक्षिक सत्र शुरू हुने भएकाले चैतको अन्तिमसम्ममा पुस्तक पुग्नुपर्छ। तर कर्णालीका विद्यालयमा सधैँ पुस्तक अभाव हुने गरेको छ। र गोर्खापत्र दैनिकमा पुसमै फुल्यो स्याउ शीर्षकमा खबर छापिएको छ। चैत वैशाखमा फुल्नुपर्ने स्याउका बोट पुसमै फुल्न थालेका छन्। यो खबर हुम्लाको हो। फुल्नुका कारण जलवायु परिवर्तन वा अरू नै यकिन भएको छैन।
साझा खबरमा अब हेलो सीआईएन अविनाश आचार्यबाट।
मेरो नाम ज्ञानु रेग्मी, बाजुरा बुढीनन्दा 2बाट। बच्चा 2 वर्ष 7 महिनाको भयो। यसको हाइड्रोसिल हर्निया छ। यसको उपचार हुन्छ या हुँदैन? कति वर्षको भइसकेपछि हुन्छ?
तपाईँको समस्या सुनेपछि बालरोग विशेषज्ञ डाक्टर गेहराज दाहालको सुझाव छ।
त्यो हर्निया र हाइड्रोसिल भनेको त दुईटा अलग अलग बिमारी हो, एउटा बिमारी होइन। अब हर्निया भएको कि हाइड्रोसिल भएको सबभन्दा पहिला त हामीले हेर्नै पर्यो त्यो एक्ज्याक्टली। कोही डाक्टरले हेरेर आफूले हर्निया हो कि हाइड्रोसिल हो भनेर पत्ता लगाउनु पर्यो। यदि हर्निया हो रहेछ भने चाहिँ त्यो चाहिँ अपरेसनै गर्नुपर्छ। अब उहाँले भनेअनुसार 2 वर्ष 7 महिनाको बच्चा भनेको ठुलै बच्चा हो, ढिलो गर्नु हुँदैन, अपरेसन गर्नुपर्छ।
हजुर नमस्कार, म कपिलवस्तुदेखि गीता रेग्मी। मेरो छोराले भेरोसिल लगाएको 10 महिना भइसक्यो। पहिलो डोज लगाएपछि दोस्रो डोज आएको छैन। अब दोस्रो र बुस्टर डोजको लागि कुन लगाउँदा उचित होला?
जवाफ दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
भेरोसेलकै खोप नेपालमा अहिले छैन, तर भेरोसेल पहिले लगाइसकेको व्यक्तिलाई हामीसँग उपलब्ध भएको फाइजर खोपहरू जुन छन् त्यो खोपहरू लगाउन मिल्छ र त्यसै अनुसार लगाउने गरी व्यवस्था पनि गरिएको थियो। तपाईँ यसका लागि आफ्नो नजिकमा रहेको आफ्नो पालिका जहाँ छ त्यहाँको स्वास्थ्यको कार्यालयमा सम्पर्क गरेर लगाउने व्यवस्था गर्न सक्नुहुन्छ। भेरोसेल लगाएकोलाई भेरोसेलकै खोप चाहिन्छ भन्ने होइन, अर्को हामीसँग उपलब्ध भएका खोपहरूमध्ये स्वास्थ्य कर्मीले लगाउन मिल्ने खोप तपाईँलाई लगाइदिनुहुन्छ। त्यसको लागि स्वास्थ्य कर्मीको सम्पर्कमा जानुपर्ने, स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने हुन्छ।
म सुनिराम चौधरी, धनगढी 11 बाँसखेडा थरबनिया टोलबाट बोलिरहेको छु। हामी जो यहाँ छौँ सुकुम्बासीहरू, जग्गा जमिन चाहिँ भूमि सुधार कार्यालयबाट गत वर्षको माघ फागुनमा नै नापी भएको हो, तर अहिलेसम्म हामीहरूलाई पूर्जा पाउन सकेका छैनौँ। पूर्जाको बारेमा हामीलाई सेतो पूर्जा दिइने भन्ने सुनिएको छ। वास्तवमा सेतो पूर्जा मिल्ने हो कि हामीलाई रातो पूर्जा मिल्ने हो?
तपाईँको जिज्ञासा मेटाइदिनका लागि हामीले राष्ट्रिय भूमि आयोगका प्रवक्ता नहेन्द्र खड्कालाई भनेका छौं।
पूर्जा हामीले रातो लाल पूर्जा नै दिन्छौँ। त्यसरी रातो लाल पूर्जा दिँदाखेरि चाहिँ त्यसमा 10 वर्षसम्म बेचबिखन गर्न नपाउने कुरा चाहिँ लेखिएको हुन्छ। जस्तै अंशबन्डा भयो भने छोराछोरीहरूको नाममा नामसारी गर्ने कामहरू चाहिँ हुन्छ, तर बेचबिखन गर्न चाहिँ 10 वर्षसम्म पाइँदैन।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा अब विदेशका खबर। अफगानिस्तानको विदेश मन्त्रालय नजिकै आत्मघाती बम आक्रमण भएको छ। आक्रमणमा परेर 20 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। भारतको बिहारमा भएको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। बिहारको बक्सरमा जमिनको मुआवजाको माग गर्दै भएको प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीको सवारी साधनमा आगजनी गरेका समाचार संस्था एएनआईले जनाएको छ। बक्सर प्रहरीका अनुसार 600 मानिसले राज्य सरकारको ऊर्जा उत्पादन केन्द्रको सवारी साधनसँगै प्रशासनको गाड़ीमा पनि तोड़फोड़ गरेका थिए। स्थिति नियन्त्रणको लागि प्रहरीले बल प्रयोग गरेको थियो। झडपमा परेर 4 जना प्रहरी घाइते भएका छन्। र अमेरिकाको नयाँ सीमा कार्यान्वयन योजनाले अन्तर्राष्ट्रिय मानवाधिकार र शरणार्थी कानूनको आधारभूत जगलाई कमजोर पार्ने खतरा देखिएको संयुक्त राष्ट्र संघले बताएको छ। संयुक्त राष्ट्र संघका मानवाधिकार उच्चायुक्त भोल्कर तुर्कले व्यक्तिको उत्पत्ति, आप्रवासनको स्थिति वा उनीहरू अन्तर्राष्ट्रिय सीमामा रहेका व्यक्तिले शरण लिन पाउने अधिकार मानव अधिकार भएको भन्दै नयाँ सीमा कार्यान्वयन योजनाले अन्तर्राष्ट्रिय मानव अधिकार र शरणार्थी कानूनको आधारभूत जगलाई कमजोर पार्ने खतरा देखिएको बताउनु भएको हो।
साझा खबरमा अब खेल खबर। लुम्बिनी अल स्टार्सले 133 रनको सामान्य लक्ष्य रक्षा गर्दै नेपाल T20 league क्रिकेटको उपाधि जितेको छ। अल स्टार्सले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको फाइनलमा विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गर्दै उपाधि जितेको हो। T20 cricket super लीगमा स्टप फिक्सिङको आशंका गरिएका अधिकांश विदेशी खेलाड़ी स्वदेश फर्किएका छन्। फिक्सिङ अनुसन्धानमा संलग्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान ढिलाइ गर्दा उनीहरू स्वदेश फर्किएका हुन्। प्रहरीले फिक्सिङ गरेको आशंकामा वेस्ट इन्डिजका खेलाड़ीलाई उच्च निगरानीमा राखेको थियो। लीगको समापनसँगै उनीहरू आफ्नो देश पुगिसकेका छन्। केही खेलाड़ी खेल भइरहँदा बीचमै छाडेर आफ्नो देश फर्किएका थिए। र नटिङ्गम फरेस्ट र साउथ ह्याम्पटन EFL cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा नटिङ्गम फरेस्टले होल्भर ह्याम्पटनलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै सेमी फाइनलमा पुगेको हो। यस्तै राति नै भएको खेलमा साउथ ह्याम्पटनले म्यान्चेस्टर सिटीलाई 2-0ले पराजित गरेको छ।
जलवायु परिवर्तनको मारमा किन विपन्न र महिलाहरू छन्? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बालविवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बाल विवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरूद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बाल विवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधा मिस, म त्यसै गर्छु।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सीआईएनको साझा खबर अब नेपाली पात्रोमा पनि।
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार, नेपाली एफएम तथा अनलाइन रेडियोहरू एकै ठाउँमा सुन्न, तिथि मिति तथा पञ्चाङ्ग सम्बन्धी सबै जानकारी लिन,
अन्तर्राष्ट्रिय मुद्राको नेपाली विनिमय दर, सुन चाँदीको दर भाव, मौसम सम्बन्धी सूचना र सार्वजनिक बिदा बारेको जानकारी लिन पनि।
नेपाली पात्रो अब तपाईको मोबाइलमा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब जलवायु परिवर्तन र सीमान्तकृत समुदायको प्रसंग। जलवायु परिवर्तनको उच्च जोखिममा रहेको नेपालका सबै क्षेत्र र वर्गमा प्रभाव परिरहेको छ। जलवायु परिवर्तनका चुनौतीहरूको सामना गर्न आवश्यक स्रोत, साधन एवं क्षमताको अभावका कारण सीमान्तकृत समुदाय अरू समुदाय भन्दा थप संकट बेहोर्न बाध्य छन्।
महिला र सीमान्तकृत समुदाय तुलनात्मक रूपमा प्राकृतिक स्रोतमा बढ़ी निर्भर छन्। जलवायु परिवर्तनका कारण प्राकृतिक स्रोत र गुणस्तर घटिरहेको छ। वर्षेनी बाढ़ीले बगाएर ल्याउने बलौटो माटो खेतमा थुप्रिँदा सिराहाका रञ्जुकुमारी मण्डल जस्तै कृषि पेसामा आबद्ध नागरिकलाई समस्या थपिएको छ।
दाउरा लिन जाँदाखेरि वारपार गर्नुपर्छ, कतिखेर बाढी आउला र हामीलाई बगाएर लाला भन्ने महिलाहरूलाई त्यो समस्या भयो। अनि त्यो जुन खेतीपाती गर्ने योग्य जमिन पनि बालौटा भएको छ, बालुवा भएको ठाउँमा त उब्जाउन सकिँदैन। अनि त्यसमा असर परेको चाहिँ फेरि महिला नै असर परेको छ है, किनकि पुरुषहरू त बाहिर कमाउन जान्छ।
नेपालमा धेरैजसो अल्पसंख्यक र सीमान्तकृत समुदायको बसोबास नदीको किनार, जंगलको नजिक लगायत प्राकृतिक हिसाबले जोखिमयुक्त स्थानमा रहेको छ। यसकारण पनि सुकुम्बासी, दलित, आदिवासी, अल्पसंख्यक र सीमान्तकृत समुदायमा जलवायु परिवर्तनको असर बढ़ी परिरहेको छ। रोल्पाका रेखा सुनार।
पानीका मुहानको स्रोतहरूभन्दा टाढा हुन्छ। समुदायको बस्ती भनेको जोखिमयुक्त ठाउँमा यो जलवायु परिवर्तनबाट अनुकूलित हुने क्षमता पनि दलित समुदायमा हुँदैन।
जलवायु परिवर्तनका कारण वर्षायाममा एकैपटक धेरै पानी पर्ने, अनियमित रूपमा पानी पर्ने, लामो समय सुक्खा लाग्ने जस्ता जलवायुका अनियमित चक्र चल्ने गरेका छन्। एकैपटक धेरै पानी पर्दा हिमाली र पहाड़ी क्षेत्रमा पहिरो अनि तराईमा बाढ़ीका कारण क्षति बढ़िरहेको छ। बाढ़ीको त्रासका कारण सप्तकोशी, मौली, बलान आदि नदी किनारमा बस्दै आएका दलित समुदायका नागरिक वर्षमा दुई पटक बसाई सर्ने गरेको शम्भुलाल राम बताउनुहुन्छ।
पहिला त निश्चित थियो, असारदेखि श्रावणसम्म पानी पर्थ्यो, अहिले त निश्चितै छैन। 2 महिना 3 महिना सरेर जान्छन्, फेरि 2 महिना पछि आउँछन्। घरमा पनि खर्च हुन्छ, फेरि केटाकेटीहरूलाई कसरी पढाउने, कमाउँछन् खान्छन्।
जलवायु परिवर्तनको बढ़दो असरलाई सम्बोधन गर्न नेपालले विभिन्न नीति निर्माण र केही कार्यान्वयन पनि गरेको छ। खास गरी सीमान्तकृत समुदायलाई लक्षित गर्दै सरकारले जलवायु परिवर्तन सम्बन्धी लैंगिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्य योजनाले सीमान्तकृत समुदायलाई कसरी समेट्छ? वन तथा वातावरण मन्त्रालयका सहायक वन अधिकृत दिपा ओली।
त्यो कार्ययोजनालाई चाहिँ संस्थागत गरेर विभिन्न किसिमका आफ्नो बजेटमा पनि इन्टरनलाइज गर्ने, आयोजनाहरूको पनि जेनरेसन प्लान भन्ने हुन्छ, त्यसमा पनि इन्टरनलाइज गर्ने गरेर चाहिँ अगाडि लाने हाम्रो उद्देश्य रहेको छ। त्यो अनुसार हामीले गरिरहेका पनि छौँ। अहिले त अभिमुखीकरण नै गरिरहेका छौँ। 10 वर्षको स्पष्ट एक्सन प्लान भए भएर त्यसलाई कार्यान्वयनमा जोड दिने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
जलवायु परिवर्तन र यसको असरका जानकार मदन परियार सीमान्तकृत समुदायलाई जलवायु परिवर्तनको असरबाट जोगाउन तीन तहकै सरकारले प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ।
विभेदपूर्ण जुन असर परेको छ जलवायु परिवर्तनबाट विशेष फोकस गरेर उनीहरूलाई नै लक्षित गरेर नीति निर्माण गर्नुपर्छ। संस्थागत जुन स्ट्रक्चरहरू छन्, इन्स्टिट्युसनल संस्थागत जुन संरचनाहरू छ, त्यसमा पनि सीमान्तकृत समुदायलाई विशेष एउटा ध्यान दिने किसिमको चाहिँ संरचनामा समावेश गर्नुपर्ने हुन्छ।
जलवायु परिवर्तनको असर विश्वव्यापी नै भए पनि यसबाट बढ़ी प्रभावित समुदायका नागरिकको चासो र चिन्ता सम्बोधन अनि जोखिम कम गर्न राज्यले विशेष ध्यान दिन जरूरी देखिन्छ। उषा तामाङ, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सातै प्रदेशमा नयाँ सरकार समावेशी चरित्रको नबनेको भन्दै आलोचना। एमाले माओवादी सत्ता साझेदारीमा संशय।
वाणिज्य बैंकहरूले माघदेखि ब्याजदर घटाउने मर्जर नीतिपछि एक दशकमा 183 वित्तीय संस्था घटे। पर्यटक भिसाको बढ्दो दुरूपयोग, 6 वर्षमा 3000 विदेशी निष्कासित।
स्वास्थ्य उपकरण र औषधि सहित अर्घखाँचीका जनप्रतिनिधि घर घरमा। कर्णालीका विद्यालयमा सधैँ पुस्तक अभाव। हुम्लामा पुसमै फुल्यो स्याउ।
अफगानिस्तानको विदेश मन्त्रालय नजिकै आत्मघाती आक्रमण, 20 जनाको मृत्यु। भारतको बिहारमा भएको प्रदर्शन हिंसात्मक बन्दै।
र नेपाल टी20 क्रिकेटको उपाधि लुम्बिनीलाई।
साझा खबरको अन्त्यमा कार्टुन। आज हामीले च्वास शीर्षकको कार्टुन बनाएका छौं। यहाँ भित्र मुख्यमन्त्री नियुक्त गर्ने र शपथ ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ। साथै प्रदेशमा मुख्यमन्त्री नियुक्त पनि भइसकेको अवस्था छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ, तर समावेशी चरित्रको नबनेको भनेर बाहिर त्यति नै विरोध पनि भइरहेको छ। खास गरी त्यो शपथ ग्रहण सभा स्थलभन्दा बाहिरपट्टि जनजाति दलित समुदायका मानिसहरू, महिला नेताहरू कार्यक्रममा छिर्नको लागि भनेर पालो फर्किएर बसेका छन्, तर भित्र छिर्न दिइएको छैन। उनीहरूलाई बाहिरै रोकेर राखिएको छ। भित्र चाहिँ औपचारिक कार्यक्रम धमाधम चलिरहेको छ, शपथ ग्रहणको कार्यक्रम चलिरहेको छ। अनि तल चाहिँ यस्तो लेखिएको छ, बिस्तारै बिस्तारै चर्को बोल्नुहुन्न क्या, बाहिर सुन्छन् फेरि।